निकै लामो समयदेखि साङ्गीतिक क्षेत्रमा लागेर यही क्षेत्रमा आफ्नो सर्वस्व जीवन खर्च गर्नुभएको छ अथवा के पाउनुभयो के गुमाउनुभयो त्यो त उहाँलाई थाहा होला। तर एउटा कलाकारले आत्मसन्तुष्टिले पनि गाउने गर्छ, कहिलेकाहीँ रहर हुन्छ अथवा आफूसँग भएको प्रतिभा दिउँ सुनाऊ, अब आउनु नआउनु त्यो आफ्नो ठाउँमा छ भन्ने पनि हुन्छ, केही होला। त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गरौँला। लोकप्रिय गायिका रिता केसीलाई आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु। रिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद शरण सर र रेडियो आहा 104.5 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म गायिका रिता केसीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
पछिल्लो समय साङ्गीतिक क्षेत्रमा यो आउनेवाला अथवा यो तयारीको क्रममा के छ अथवा व्यस्तता केमा हो?
हजुर, व्यस्तता त साङ्गीतिक कार्यमा नै हुन्छ, रेकर्डिङ होस् या कार्यक्रमहरू होस् अनि मिटिङहरू, साङ्गीतिक मिटिङहरू होस्, यही क्रम नै जारी छ।
हो हो, ब्याक टु ब्याक गीतहरू आइराखेका पनि छन्।
हजुर, गीतहरू त रेकर्ड भएर बसेका हुन्छन् अनि रिलिज भइरहेको हुन्छन्। कति गीतहरू रिलिज हुन बाँकी पनि छ, मेरो थुप्रै गीतहरू आइरहेको पनि छन्। हजुर।
अब धेरैजनाका सिर्जनाहरू गाइरहँदाखेरि कुन गीत कहिले आउला भन्ने कुरा ठेगान पनि हुँदैन होइन, गाइएर छोडिएको हुन्छ।
हजुर हजुर हजुर
अब कहिले रिलिज गर्नुहुन्छ उहाँहरूको तारतम्यता मिलेर, अनि त्यो भएर पनि कहिले आउँछ भनेर ठ्याक्कै भन्न नसकिने अवस्था पनि हो।
हजुर हजुर हो। हजुर हजुर
यो भर्खरै भर्खरै हामीले व्यतीत पनि गऱ्यौँ, यो चाड मनाइ पनि सक्यौँ। त्यसको बेलामा पनि तपाईँहरूको सिन्धु मल्लसँगहरूको सहकारी थियो जस्तो पनि लाग्थ्यो।
हजुर, यसपालि थियो हाम्रो देवर बाबु भन्ने एउटा सिरिजको गीतमा, त्यसमा हामी चाहिँ 6-7 जना सिङ्गर भएर गाएका थियौँ।
ओहो
राम्रो भएको थियो त्यो गीत पनि यसपालि। यो मात्र होइन, लगभग तिजको गीत चाहिँ 12-13 वर्ष अगाडि गाएको मेरा त बुढाले रक्सी खाँदैनन् भन्ने पनि एकदमै भाइरल थियो नि पोहोर होइन, टिकटकभरि रुचाइदिनु भएको थियो।
ओहो हो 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 हो,
मैले अनि जमुना सोनमजीले नै गाएको गीत थियो। तिजका गीतहरू रुचाइदिनु भएको छ धेरै नै।
त्यो कुन गीतले कति बेला त्यो चर्चा पाउँछ भन्न पनि सकिँदैन।
हजुर, थाहा हुन्न। हजुर
अब अलिकति शैशवकालतिर फर्कौँ न, यहाँको जन्म दाङमा भयो होइन, त्यहाँबाट आफ्ना आफ्ना प्रस्तुतिहरू भनौँ न, आफूले जस्तो सुरुमै गुनगुनाउनुहुन्थ्यो, सानैबाट गाउनुहुन्थ्यो, त्यहाँबाटै अभ्यास हुने भयो होइन।
हजुर हजुर हजुर
अब गाउँघरमा रहँदा घाँस दाउरा गरिन्थ्यो होला, मेलापात गइन्थ्यो होला, गोठालो गइन्थ्यो होला, के गरिन्थ्यो होला, त्यहीँ गुनगुनाइन्थ्यो। त्यो एउटा अभ्यास गर्ने पहिलो माध्यम पनि त्यही नै भयो।
हजुर हो
सबैभन्दा तपाईँको घर परिवारमा बुवाले एकदम सङ्गीतमा लाग छोरी राम्रो ठुलो बन्नुपर्छ भन्नुहुन्थ्यो। तपाईँ सानै हुँदा, तपाईँको कलिलो उमेरमा 11 वर्षको हुँदा बुवाले छोडेर जानुभयो होइन।
हजुर हजुर
तर पनि तपाईँको त्यो सपना, बुवाले देखेको त्यो सपना घर परिवारले साथ दियो होइन, मर्न पाएन, आज सार्थकता भयो, आज देश विदेशमा रिता केसी भनेर चिनिन पाउनु भएको छ।
हजुर हजुर हजुर
त्यो बुवाले यसो भन्नुभएको थियो भन्ने मनमा पनि रह्यो होला होइन।
हजुर
त्यो अभाव त अवश्य पनि खड्किएको छ, बुवा हुनुभएको भए मेरो चर्चा देख्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो भन्ने त लाग्छ नै।
हजुर
तर पनि सानै उमेरमा भनौँ न, जस्तो 8 कक्षा पास गरिसके पछाडि काठमाडौँ आएर दिदीसँग काठमाडौँ बस्नुभयो, बिस्तारै एसएलसी सकेपछि ललित कलामा सङ्गीत पनि सिक्नुभयो।
हजुर हजुर
त्यति मात्रै होइन, तपाईँ एउटा यस्तो लकी कलाकार, त्यो सिक्दा सिक्दै तपाईँलाई त काठमाडौँमा कसैले चिन्दैन थियो र चलचित्रमा पार्श्व गीत गाउने पनि अवसर पाउनु भयो यहाँले होइन।
हजुर हजुर
सम्भवतः लाग्छ चलचित्र दबाब थियो अथवा के थियो, जोखिम थियो होइन।
हजुर। चलचित्र जोखिमबाट। हजुर
त्यो पाउनु अलग्गै कुरा, त्यो लगत्तै कोमल ओलीले फेरि तिजको गीतमा अफर पनि दिनुभयो तपाईँलाई होइन।
हजुर
त्यो त्यति बेलाको त्यो अलिकति गुन्यु चोली कहाँ फाल्यौ भन्ने खालको एउटा सन्देशमूलक गीत पनि थियो।
हजुर
ब्याक टु ब्याक गीतहरू पाउन थाल्नुभयो। अब चाहिँ म कलाकार भइछु है, मेरो जीवनले सार्थकता पाउनुभयो, मेरो सपना पुरा हुने भयो, त्यतिखेर थाल्नुभयो।
हजुर।
अहिले त यसो हिसाब गर्ने हो भने झन्डै 500वटा गीत भयो होलान्।
500 हाराहारीमा पुग्दैछ, लगभग 400 भन्दा माथि, 500 400 बिचमा पुगिसकेको छ।
त्यति बेला स्ट्रगल गर्दै गरेको त्यो पिरियड सम्झनुहोस् र अहिले आफू जहाँ हुनुहुन्छ त्यसलाई सम्झनुहोस् न, एउटा फ्युजन गरेर हेर्नुहोस् न कसरी चाहिँ आफूलाई लिन सकिन्छ।
हजुर हजुर हजुर। एकदमै। अब मेरो मात्र होइन, सबैको जीवनमा आफ्नो सङ्घर्ष होइन, मेहनत हुन्छ नै।
हो हो
अब म पनि सोही क्रममा मेरो जन्मस्थान दाङ जिल्ला, मेरो बारेमा धेरै कुराहरू हजुरले भनिदिइसक्नु भएको छ होइन। मेरो जन्मस्थान दाङ, दाङदेखि आइसकेपछि क्लास 9 र 10 काठमाडौँ पढ्न आएँ। त्यसपछि एकदमै सङ्गीतमा सानैदेखि रुचि अनि सानैदेखि गीत गाउँथेँ मैले। मेरो दाङ जिल्लाले नै मलाई चाहिँ एकदम अभिप्रेरित गरेको सङ्गीतमा रुखमा चढेर गाउने, मेलापात अनि स्कुलका विभिन्न कार्यक्रमहरूमा मैले गाउने गर्थेँ।
हो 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 हजुर
मेरो टिचरहरू, मेरो एकदम प्यारेन्ट्सले धेरै साथ दिनुभएको हो। स्वर्गीय मेरो आदरणीय बुवालाई म सम्झिन चाहन्छु, उहाँ जहाँ भए पनि आशीर्वाद दिइराख्नु भएको छ। किनकि यो सङ्गीतमा लाग्नलाई सबभन्दा पहिलो सपोर्ट भने परिवारकै हुनुपर्छ कि परिवारको एकदमै धेरै माया सपोर्ट थियो त्यो बेला।
हो हो हो
आजभन्दा लगभग 20-22 वर्षको अगाडिको कुरा हो। त्यो बेला पनि छोरी मान्छेहरू अघि बढ्नुपर्छ हरेक काममा भनेर सपोर्ट गर्ने फ्यामिलीमा पर्थ्यो हाम्रो चाहिँ। त्यो भएर म त्यो मानेमा म लक्की ठान्छु। म जस्तै थुप्रै गाउने दिदीबहिनीहरू पनि त हुनुहुन्थ्यो नि, तर सबैले साथ पाउनु भएन। मैले चाहिँ साथ सपोर्ट पाएँ अनि काठमाडौँ आएँ, कलाकारलाई भेटेँ, सङ्गीत सिक्न थालेँ। एसएलसी पछाडि ललित कलामा नै म्युजिक लिएर पढेँ मैले। म्युजिक लिएर इन्टर पढ्दा पढ्दै, इन्टर सेकेन्ड इयर पढ्दा पढ्दै मैले मुभीमा गाउने अवसर पाइहालेँ होइन। अनि त्यसपछि लगत्तै विभिन्न लोकगीतहरू आदरणीय कोमल ओली दिजूसँग तिजको गीत गुन्ने चोली कता फालिछौ आजभोलि बुहारी सर्ट प्यान्ट लाउन थालिछौ, त्यो बेलाको अलिकति समय सापेक्ष गीत व्यङ्ग्य गीत थियो, त्यो गीतहरू पनि राम्रो भएको थियो। त्यसपछि चलचित्र लोक आधुनिक चलचित्र गर्दै विभिन्न भाषा भाषीका गीतहरू अफर आउन थाल्यो मलाई। रिताको आवाजमा सबै गीतहरू सुट हुन्छ भनेर मलाई सम्झिनुहुन्थ्यो र मैले पनि निभाउने कोसिस गर्थेँ, हरेक गीतलाई आफ्नो आत्मसात गरेर मेहनत गर्थेँ। त्यसरी नै मेरा दिनहरू सुरुमा होइन यसरी नै बिते। आफ्नो सङ्घर्ष मेहनत त भइहाल्छ र अहिलेसम्म पनि म ती चिज ती ब्याकग्राउन्ड मैले गरेको मेहनत दुःख म सम्झिराख्छु। अहिले पनि गर्न धेरै बाँकी छ, तर मलाई विगत पास्ट सम्झेरै मैले फ्युचरको प्लानहरू गर्छु क्या।
हुन त थुप्रै समय भयो, 2063-64 सालतिर तपाईँले आफ्नो औपचारिक यात्रा सुरु गर्नुभयो। गाउन त मेला महोत्सवमा नै गाउनुभयो होला, त्यत्तिकै लगात भनेर पनि गाउनुभयो होला, तर ठ्याक्कै मैले गाएँ है भन्ने भनेको चाहिँ तपाईँको 63-64 नै हो, जतिखेर अडियो क्यासेटको अन्त अन्त थियो, क्यासेटको जमाना थियो, रिलवाला क्यासेट। त्यति बेलाको जमानामा एउटा रिलै बेचे पनि कमसेकम कलाकारले एउटा 8-10 रुपियाँ रोयल्टी पाउने चलन थियो। अहिले त गीत त युट्युबमा आयो, डिजिटल प्रविधि आयो होइन, मेरो गीत हेर्दै भन्नलाई पनि बुस्ट गरेर पैसा तिरेर लिङ्क पठाउनु पर्ने चलन छ।
हजुर।
अब जमाना त त्यतिखेर ठिक जस्तो लागेन, हुन त यहाँले त्यो समय पनि भोग्नुभयो, यो समय पनि व्यतीत गर्दै
म एक किसिमले लक्की के ठान्छु भने अडियो, सिडी होइन, अनि सिआरबिटी, पिआरबिटी, युट्युब हुँदै अहिलेसम्मको जमाना मैले सबै किसिमको अनुभव गर्ने अवसर पाएँ। यो किसिमले म खुसी भाग्यमानी ठान्छु। मलाई कस्तो लाग्छ भने हुन त विकास सँगसँगै होइन विभिन्न विनाश पनि आइरहेको हुन्छ भन्छ। केही कुराहरू अहिलेको राम्रो छ, केही कुरा मलाई पहिलाकै राम्रो लाग्थ्यो। जस्तो कलाकारको भ्यालु के एकदमै हामी कलाकार खोज्नको लागि अडियो चक्का हेर्न जान्थ्यौँ, कस्तो हुनुहुन्छ भनेर, लाइभ भेट्न पनि पाउँदैनथ्यौँ होइन,
फ्ल्यापमा आउँथ्यो फोटो
फ्ल्याटमा। तर अहिले कलाकार भेट्नलाई त्यस्तो सजिलो छ क्या एकदम, विभिन्न सञ्चारका माध्यमहरू होइन, सामाजिक सञ्जालहरू छ्याप छ्याप्ती कलाकार देखिराख्नु भएको हुन्छ। यो मानेमा कतै कहीँ कतै अब एउटा चर्चा सँगसँगै अलिकति सस्तो लोकप्रियता पनि भएको हो कि जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। त्यो भएर हामी कलाकारहरूले पनि कति ठाउँमा जाने, कति ठाउँ नजाने, के कस्तो कार्यक्रमहरूमा एटेन्ड हुने अथवा होइन दर्शकहरूले हामीलाई हेर्नलाई कति होइन चाह राखेर आउनुहुन्छ, त्यो कुरा पनि ख्याल राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो कारणले गर्दा म चाहिँ मलाई मनपर्छ पब्लिकली कार्यक्रमहरू सबैमा जान, तर चाहिँ पहिलेका दिनहरू सम्झिन्छु, हामीले कलाकार हेर्नलाई कहाँ पुग्थ्यौँ। मैले एक दिनको स्कुल पढाइ छोडेर म कार्यक्रम हेर्न जान्थेँ त्यो बेला दाङ जिल्लामा अरनीको मैदानमा कलाकार आउनुभयो अरे हाम्रो आदरणीय कुन्ती मोक्तान, सपना श्री, रामकृष्ण ढकाल दाईहरू होइन, पढाइ छोडेर कलाकार हेर्नलाई हामी जान्थ्यौँ कि होइन। त्यो किसिमको भ्यालु महत्त्व थियो, त्यो महत्त्व अलिकति कम भएको हो कि घटेको हो कि भन्ने मैले कता कता पाउँछु, तर यो घट्नु हुँदैन, यो चाहिँ बढ्नुपर्छ कलाकारको भ्यालु भन्ने लाग्छ मलाई।
फेरि यो घट्नुको कारण पनि त होला, अहिले त सुन्ने भन्दा गाउने धेरै भए होइन, त्यो भएर पनि यहाँ कला होस् गला होस् नहोस् होइन, पैसा होस् त कलाकार भयो।
हजुर, त्यो पनि दुःख लाग्दो कुरा हो एकदमै, किनभने एउटा कलाकार अध्ययन साधना गरेर धेरै वर्षको मेहनत लगाएर आउनु भएको हुन्छ कि साँच्चीकै कलाकार। अब अहिले चाहिँ जथाभावी अब जसले पनि गाइरहेको अथवा जसले पनि एल्बम निकालिरहेको भिजुअलमा खेलिरहेको देखिन्छ होइन। सर्वप्रथम चाहिँ आफूले आफ्नो कला के छ, केमा छ, क्षमता के छ त्यो चिन्नुहोस् अनि मात्र आउनुहोस् भन्छु। कसैको लहलैमा कलाकारितामा आउनुभन्दा आफूमा के ट्यालेन्ट छ त्यो चिजलाई निखारेर सिकेर बुझेर आउनुहोस् भन्न चाहन्छु म चाहिँ। म आफै नै यो फिल्डमा बिताएको 18 वर्ष भइसकेको छ होइन, 18-19 वर्ष भइसक्यो। म कहिले पनि आत्तिएन।
म अहो रातारात हिट हुनुपर्छ, रातारात यो हुनुपर्छ, भाइरलतिर योतिर म कहिले पनि लागिनँ, लाग्ने पनि छैन। गीत राम्रो भयो भने दर्शक श्रोताले आफै खोजेर सुनिहाल्नुहुन्छ राम्रो, होइन?
हो।
हामीले बस राम्रो सिर्जना दिने, राम्रो कामहरू गरेर दर्शकलाई पस्किनुपर्छ, बाँकी भनेको उहाँहरूको हातमा छ, होइन? गीतहरू छानेर सुन्ने, को कलाकारलाई माया गर्ने हाम्रो दर्शक श्रोताहरूको हातमा पनि धेरै कुरा छ नि त।
ओहो। अघि यहाँले पनि अलिकति मेरो बारेमा सबै भनिदिनु भयो भन्नुभयो नि, तपाईँकै बारेमा तपाईँले भन्न थाल्नुभयो भने यो समय सकिएला, तपाईँबाट धेरै कुरा हामीले सुन्नु छ, जान्नु छ।
हजुर हजुर
त्यो भएर पनि मोटामोटी तपाईँको मैले भनिदिएपछि तपाईँ त अरू नयाँ कुरा भन्नुहुन्छ पनि भनी भयो।
हजुर हजुर
तपाईँले त सङ्गीतमा मास्टर पनि गर्नुभयो होइन, अनुभव र ज्ञान सबै छन् होइन, सैद्धान्तिक व्यावहारिक सबै ज्ञानहरू छन्।
हजुर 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 हजुर
यो सङ्गीत नसिकिकन आएर गीत गाउनु धेरै सजिलो छ अरे, सिकेर आउनेलाई धेरै गाह्रो छ भन्छन् नि।
हजुर। सङ्गीतको यस्तो हो, सङ्गीत जति डुब्यो नि त्यति नै डुब्न मन लाग्छ के।
हो।
जति सिके पनि यो कहिले सकिँदैन, यो अथाह सागर हो सङ्गीत चाहिँ, होइन? यो हामी सबैको अनुभव हो। सङ्गीतमा चाहिँ अब यही नै हो, कस्तो भने एउटा फर्स्ट त गड गिफ्टेड हुनैपर्छ हेर्नुहोस्, होइन?
हो हो
गड गिफ्टेड केमा त भनेपछि आफ्नो ट्यालेन्ट आफैले चिन्नु पर्यो कि, लेख्नमा छ कि गाउनमा छ कि अथवा एरेन्ज गर्नमा छ कि वाद्यवादन बजाउनमा छ कि, त्यो चाहिँ पहिला चिन्नु पर्यो। त्यो चिजलाई निखार्नलाई अध्ययन अनि सैद्धान्तिक प्रयोगात्मक सबै किसिमले बलियो बन्नको लागि अध्ययन गर्ने हो, होइन? त्यही क्रममा मैले चाहिँ अरू एसएलसी पछाडि ललितकला क्याम्पसमा इन्टरबाटै म्युजिक लिएर पढेँ। अहिले भर्खर मैले मास्टर्स कम्प्लिट गरेँ म्युजिकमै। मलाई रहर थियो म्युजिकमै मास्टर्स गर्ने, होइन? त्यो मेरो आफ्नो रहर पुरा गरेको मात्रै हो। मैले कसैलाई देखाएर यसो उसो भन्नुभन्दा पनि मेरो आफ्नो इन्ट्रेस्ट थियो म्युजिकमा, र मैले गर्दाखेरि सङ्गीतमा मैले के गर्न सक्छु त, अथवा आफ्नो फिल्डबाट देशको लागि अथवा समाजको लागि मैले के गर्न सक्छु भनेर म सधैँ सोच्ने मान्छे हो।
हो हो
सधैँ सकारात्मक सन्देश जाओस् भन्ने सोचाइ राख्ने भएको हुनाले सङ्गीतबाट मैले पछि आगामी दिनमा सिकाउन सक्छु कि अथवा मैले जानेको कुरा, होइन? अनि यहीबाट सोसल वर्क पनि गर्न सकिन्छ, जनचेतनाहरू फैलाउन सकिन्छ सङ्गीतबाट, होइन? हरेक कुराहरू हुन्छ सङ्गीतबाट, हामीले गर्न सक्छौँ नि त।
हो।
हजुर
गीत सङ्गीतका क्षेत्रमा यो निरन्तर लागिरहँदाखेरि आइपर्ने आरोह अवरोह पार गर्दै तपाईँ आफ्नो साङ्गीतिक क्षेत्रको यो दौडानमा अझै पनि कायमै हुनुहुन्छ।
हजुर हजुर हजुर। सचेत हुनुपर्छ गीत राम्रो बनाउनलाई। त्यसपछि मात्र बल्ल गीत अडियो भिडियो भएपछि दर्शक श्रोतामा जाने हो नि त, दर्शकहरूले सुन्ने हो।
हो हो।
त्यो कारणले गर्दा सर्वप्रथम चाहिँ मिस्टेक भनेको हाम्रो पहिलो चाहिँ अडियो बनाउँदाखेरि नै हुन्छ क्या। त्यही भएर राम्रो गीत छानेर राम्रो बनाऊ, होइन? त्यसो राम्रो चिज बजारमा लगेपछि अवश्यले मन पराउनुहुन्छ नि दर्शक श्रोताले, होइन?
फेरि यो विकृति हटाउनका लागि यस्ता खालका कुराहरूलाई चाहिँ मैले यहाँको कुरा काटेँ, यस्ता कुरा हटाउनका लागि निरुत्साहित गर्नका लागि चाहिँ अब अडियन्सबाट पनि त अलिकति त्यस्ता गीतलाई वर्जित गरिदिने, नसुनिदिने होइन, नहेरिदिने।
हामीले नै मिस्टेक गर्छौँ। हजुर। त्यसपछि अडियन्सको हातमा पनि मैले भन्दै थिएँ, होइन? पहिलो त हामीले नै त्यस्ता गीत निकाल्नु भएन, होइन?
हो हो।
सेकेन्डमा अडियन्सहरू अहिले एकदमै सचेत हुनुपर्छ, कुन गीतलाई राम्रो माथि ल्याउने, कस्तो कलाकारलाई माथि पुर्याउने भन्ने कुरा हाम्रो दर्शक श्रोताको हातमा पनि छ। मेन उहाँहरूले एकदम सचेत भएर सुन्नुहोला गीतलाई माथि, होइन? कसलाई माथि, कस्तो गीतलाई निरुत्साहित गर्ने, सपोर्ट गर्ने, होइन?
हो।
उहाँहरूको हातमा एकदमै छ, एकदम छ,
भनेपछि पहिलो त कलाकारले नै राम्रो सिर्जना बनाइदिनु पर्यो।
दिन सक्नु पर्यो। त्यसपछि दर्शक श्रोताको हातमा पनि छ भन्न चाहन्छु म चाहिँ।
फेरि जस्तो कलाकारहरूले त अब यस्तो पो चलिन्छ कि उस्तो पो चलिन्छ कि भनेर अनेक थरी पनि गरिदिन सक्छन्।
हजुर हजुर,
सुन्नेले नसुनिदिने हो भने त उसले अर्को पटक त चेत्छ नि त पनि।
एकदमै। त्यही भनेर अब पहिलो त कलाकार पनि सबै त्यस्तो हुनुहुन्न, राम्रो सिर्जना निकाल्ने राम्रो पनि हुनुहुन्छ, होइन?
हो हो हो।
सर्जकहरू कोही कोही मात्रै हुनुहुन्छ त्यस्तो, अब भ्युवर्सको लागि अथवा यसको लागि यस्तो गर्ने भनेर। त्यो चाहिँ कस्तो हुन्छ, सर्ट टर्मको लागि हुन्छ क्या, लङ टर्मको लागि होइन। कुनै गीत पनि त्यसरी आउँछ भने त्यो सर्ट टर्म नै हुन्छ, लङ लास्टिङ हुँदैन, सदाबहार हुँदैन।
खहरे जस्तो हिजो अस्ति आएको जस्तो पानीले बाढी ल्यायो होइन, पहिरो गयो, त्यस्तै मात्रै हो।
खरे जस्तै। हजुर हजुर, त्यस्तै हुन्छ। त्यही भएर सर्वप्रथम सर्जकहरू नै सचेत भएर राम्रो गीतहरू निकाल्नुहोस्, होइन? आज नभए के त 12 वर्षपछि पनि चल्न सक्छ नि, होइन?
ओहो, जस्तो यहाँको चल्यो होइन।
हाम्रो गीतहरू आयो, यस्तै अरू गीतहरू पनि, जस्तो पुरानो गीत बादल वर्षा बिजुली, होइन? आनन्द दाईको यस्तो भइरहेछ, जन्म जन्म जिउलासँगै पुराना गीतहरू राम्रो गीत आइरहेको छ नि त। त्यो कारणले गर्दा हामीले अहिलेलाई मात्र सोचेर होइन, पछिसम्मै सोचेर आफ्नो बाटो मार्गनिर्देशन गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो पछिल्लो आउने पिँढीले पनि केही सिकुन् भनेर। अहिलेको अहिले रातारात हिट हुने, रातारात कमाउनु छ त्यस्तो सोचाइभन्दा अलिकति दीर्घकालीन सोचाइ राखेर आउनु सबैजना कलाकार सर्जक भन्छु म चाहिँ।
ओहो, अब यहाँले त धेरै खालको गीत गाउनुभयो होइन, अब भाषाभाषीको पनि गाउनुभयो, चलचित्र, आधुनिक, पप, लोक। अब आज चाहिँ हामी लोकगीतको स्पेसल्ली कार्यक्रममा छौँ। यहाँले गाउनुभएको एक टुक्का चाहिँ कसो गाउन नलागेको होला भनेर हाम्रा श्रोता दर्शक पनि भन्नुहोला। अब आफैले गाएको सम्झना टक्क एक लाइन कुनै एउटा गीत।
हजुर, लोकगीत थुप्रै छन् मेरा होइन, तीज गीतहरू पनि छन्, आधुनिक पनि छन्। हजुरहरू सबैजना रिता केसी युट्युब च्यानलमा गएर पनि हेर्नुहुन अनुरोध गर्दछु। त्यसैमध्ये एउटा काँठे गीत होइन, यो काठमाडौँ जिल्ला अनि आसपासतिर काँठे गीतलाई धेरै रुचाएको पाउँछु मैले। म पश्चिमकै भए पनि, हामी पश्चिम पूर्वको जहाँको भए पनि कलाकार भनेको पूर्व पश्चिमको हुँदैन, सबै ठाउँको हुनुपर्छ, सबै परिवेश सबै कल्चरमा भिज्नुपर्छ भन्ने मेरो सोचाइ हो होइन। त्यो कारणले गर्दा मैले यहाँको काँठे गीत गाउने कोसिस गरेको थिएँ, तर एकदमै राम्रो पहिलो गीत, तर एकदमै राम्रो चल्दियो, लौन ठुली लाइरहन्छ बाडुली भन्ने रञ्जना म्युजिकबाट आएको थियो। आदरणीय लीला श्रेष्ठ दाई र मैले गाएको, एरेन्ज हाम्रो पूर्ण गुरुङ सर, उहाँलाई म धेरै सम्झन चाहन्छु र हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु यहीँदेखि।
यो त त्रिपुरा म्युजिकको प्रस्तुति जस्तो लाग्छ।
यो चाहिँ रञ्जनाबाटै आएको थियो होइन, त्रिपुराको चाहिँ पछाडिको अर्को।
ए ए ए ए।
हजुर, दाइले त्यसपछि मात्रै च्यानल खोल्नुभयो।
ओहो,
उहाँलाई सम्झिन चाहन्छु, पूर्ण सर अनि लीला दाइलाई सम्झिँदै यो एउटा टुक्का सुनाउँछु है त।
कृपया।
हल्लारेलाई सम्झिने मन भो, 16-17 खतराको जोवन भो, लौन ठुली लाइरहन्छ बाडुली, ए है ठुली लाइरहन्छ बाडुली। धन्यवाद, थोरै सुनाए है।
यो आधुनिक क्लासिकलबाट आएकाहरूलाई लोकगीत गाउन खासै समस्या हुँदैन, इजी लाग्छ भन्छन् होइन, कस्तो अप्ठ्यारो गाह्रो के हुँदो रहेछ?
हजुर हजुर, हामी त लोक परिवेशबाटै आएको भन्छु म चाहिँ होइन, किनकि म गाउँमा जन्मेर लोक परिवेशबाटै आएको भन्न म डराउँदिनँ, लाज मान्दिनँ।
हो हो।
त्यो कारणले गर्दा हाम्रो चिनारी भनेकै लोकगीत हो नि त सर्वप्रथम त।
हो।
त्यो कारणले गर्दा म आफ्नो ठाउँको लोकगीत, आफ्नो देशको देश चिनाउने भनेकै हाम्रो कला संस्कृति चिनाउने नै लोकगीत हो। त्यो कारणले गर्दा मलाई लोकगीत गाउन केही पनि गाह्रो लाग्दैन, किनकि म नेपालको छोरी, म प्राउड गर्छु लोकगीत गाउनमा। आधुनिक गीतहरू कस्तो हुन्छ भने अलिकति सिकेर बुझेर अलिकति कर्ण मुटकी होइन खट्काहरू प्रयोग गर्नुपर्ने ठाउँहरू हुन्छ, त्यो कारणले गर्दा अलिकति गाह्रो मान्नुभयो होला। तर बुझ्दै गयो भनेपछि सङ्गीत हो, 7 स्वर भित्रै हामीले सबै गीतहरू बनाएको हुन्छौँ, 7-12 स्वरभित्रै। त्यो कारणले गर्दा मलाई चाहिँ कुनै विधा पनि त्यस्तो गाह्रो लाग्दैन होइन। सबैको आफ्नो आफ्नो भोइसको नेचर पनि हुन्छ फेरि होइन, कसैलाई कुन गीत सुट गर्छ, कोहीलाई गर्दैन, कसैलाई गाह्रो लाग्न सक्छ।
ओहो।
त्यो कारणले गर्दा आफ्नो आफ्नो गलाको नेचरमा पनि भर पर्छ। मलाई चाहिँ लोकगीत गाउन होस्, आधुनिक होस् होइन, मलाई त्यति गाह्रो केही लाग्दैन। एउटा विधा अलि रक गीतहरू चाहिँ सायद मलाई सुट पनि गर्दैन र
मन पनि रहेन।
मैले त्यो कहिले पनि प्रयास गरिनँ। त्यसको पनि आफ्नो दर्शक श्रोताहरू हुनुहुन्छ, तर मलाई मेलोडियस गीत, लोकगीत, आधुनिक चलचित्रको होस् होइन, म चाहिँ सबै किसिमको गीत गाउन रुचाउँछु।
हो। तपाईँ जतिको कलाकार, मैले यो हिसाबले भने कि सबै क्षेत्र सबै वर्गलाई सुहाउने गीत गाउनु भएको छ, तपाईँकै खालका कलाकार चाहिँ कमै हुनुहुन्छ, औँलामा गन्न सकिन्छ जस्तो लाग्छ, जसले आधुनिक पनि गायो, पप पनि गायो, लोक पनि गायो, सबै खालको गायो।
हजुर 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 हजुर
एउटा विधागत रूपमा कलाकारहरू धेरै छन्, लोकगीत गाउने लोकगीत मात्रै गाएका छन्, आधुनिकले आधुनिक होइन, पपका छुट्टै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ त्यस्तो कलाकार बन्नुभयो जसले सबै खालका गीतहरू गाउनुभयो।
हजुर हजुर
यो भएका कारणले पनि अलिकति स्टेजका कार्यक्रम अनि यो विदेशका कार्यक्रमहरू अलिक बढी पाउनु भएको हो कि अब हाम्रो आकलन त्यो हो अथवा अरू केही रहस्य छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, त्यही त मैले भने जस्तै एउटा त गलामा सर्वप्रथम गड गिफ्टेड हुनु पर्यो होइन।
हो
आफ्नो गला त मैले जन्मजातै लिएर आएको छु नि त, यसलाई माझ्ने मात्र हो, सङ्गीत सिक्ने बुझ्ने होइन भनेको।
हो
मेरो गड गिफ्टेड भोइसमा चाहिँ के कस्ता गीतहरू चाहिँ सुट हुन्छन् भनेर चिन्ने भनेको हाम्रो आदरणीय सङ्गीतकार, हाम्रो दर्शक श्रोताहरूले नै हो।
हो हो
सोही क्रममा मैले गीत सबै गाउँदै गएँ, सुरुदेखि नै गाउँदै गइसकेपछि सबै गीतहरू रुचाइदिनु भयो क्या, काठे गीतहरू पनि, आधुनिक गीतहरू पनि हैन, लोकगीतहरू पनि। अनि मलाई त तीज गीतहरू पनि गाउनुहोस् न, हजुरको त तीज कार्यक्रमहरूमा आउनुपर्छ भन्ने अफर पनि आयो। आइसकेपछि मैले तीज गीतहरू पनि गाउन थालेँ। त्यसपछि म धेरै विदेशहरूमा कार्यक्रममा बोलाउनुहुन्थ्यो मलाई हैन, दिदीबहिनीहरूले नै, विभिन्न संस्थाहरूले, एनआरएनएले। अनि त्यही नै हो, सबै किसिमको वातावरणमा भिज्यो भनेपछि सबै दर्शक श्रोताको माया पाइने हैन। त्यो कारणले पनि होला मलाई अलिकति कार्यक्रमहरूमा धेरै निम्तो आउँछ, म खुसी लाग्छ र मलाई इन्ट्रेस्ट पनि लाग्छ हरेक कल्चरसँग हैन, हरेक भाषा भाषी अनि विभिन्न आर्टिस्टहरूसँग मैले इन्टरनेसनल सङहरू, विदेशी भाषाको गीतहरू पनि गाएको छु। किनकि सङ्गीतको कुनै भाषा हुँदैन क्या, म्युजिक is universal भन्छ नि त। हामीले सबै किसिमको सङ्गीत गाउन सक्छौँ, हाम्रो गीत पनि विश्वले जहाँ पनि गाउन सक्छ नि त।
तपाईँले यो विदेशी भाषाको भन्नुभयो, एक छोटो अलिकति सुनाउन सकिन्छ? जुन
विदेशी भाषा भन्नाले अब त्यही नै हो, अब हाम्रो छिमेकी देश हैन, अब इन्डियनहरूको भयो, यता कुमाउँ गढवालको लोकगीत गाएको छु, यता बङ्गाली गीतहरू गाउँछु, अरबिक गीतहरू, यस्तैहरू।
जुन चट्ट मनमा छ यति बेला थोरै सुनाइदिनुहोस् न।
लोकगीतको
अलिकति फरक त आउँछ नि, जस्तो तपाईँको आवाजको, गलाको, कलाको कदर गर्न हामीले यहाँ बोलाएको हो नि त हैन।
अब हाम्रो यो पश्चिम भेगतिर हाम्रो नेपाललाई पनि छुन्छ हैन। कुमाउँ गढवाली गीतहरू मैले यहाँ रेकर्ड गरेको थिएँ। बेडुपाको बारमासा नारायणका फल पाक्यो चैता मेरी छैला, अरे रे रे बेडुपाको बारमासा नारायणका फल पाक्यो चैता मेरी छैला। यो चाहिँ कुमाउँ गढवालतिर हैन। अब जस्तो यता के अरे बङ्गला सङ्ग के बङ्गाली गीतहरू, দু চোখে ঘুম আসে না তোমাকে দেখার পরে, তোমাকে দেখার পরে কেন জানি মনে হয় ভালোবেসে হৃদয়ে জোছনা ছড়ালো ইউজি আমার করে, দু চোখে ঘুম আসে না তোমাকে দেখার পরে, তোমাকে দেখার পরে। यो बङ्गाली गीत हो।
अर्थ नबुझेरै गाउनुहुन्छ?
बुझ्छु, मैले बुझ्छु, दुईटा आँखामा म हरदम तिमीलाई नै देख्छु हैन भनेर एउटा लभ सङ हो यो चाहिँ, एकदमै मिठो बङ्गलादेशको गीत, बङ्गाली सङ, बङ्गलादेश नभनौँ, बङ्गाल वेस्ट बङ्गालमा धेरै पर्छ, कलकत्ता बङ्गला, उहाँबाट प्रभावित भएर नेपालमा पनि थुप्रै गीतहरू छ के।
बुझ्नु पनि हुन्छ। ओहो। हजुर। हामी अन्तिम अन्तिममै आइपुग्यौँ, हेर्नु न यो कति चाँडो समय सकियो है। अब धेरै कुराहरू गर्नु थियो सङ्गीतको विषयमा, हामीले पनि धेरै कुराहरू सुन्न र जान्न पनि मन थियो, त्यो समय अभाव रह्यो। फेरि फेरिको बसाइ त्यो सम्भव रह्यो भने बसौँला भन्ने अझै पनि छ हामीलाई। अब गीत सङ्गीतका कुराकानीहरूलाई जोडेर अगाडि बढ्ने त हामीसँग समय रहेन। आज हामीले निमन्त्रणा गऱ्यौँ, हाम्रो निमन्त्रणा स्वीकार पनि गरिदिनु भयो, तर यहाँ आइसके पछाडि यो कुरा चाहिँ उठाइदिया भए हुन्थ्यो, गीत सङ्गीतका विषयमा यो चाहिँ कुरा मैले बोल्नुपर्ने थियो, तपाईँले विषय प्रसङ्ग नै उठाउनु भएन भन्ने त्यस्तो केही कुरा लागेको छ जुन मैले प्रश्न बनाएरै सोधिनँ?
केही पनि छैन त्यस्तो होइन। हुन त कुरा गर्दै जाँदाखेरि एक घन्टा पनि एकदमै कम लाग्छ, तर समग्रमा धेरै कुराहरू आइसकेको छ होइन। यही नै हो सङ्गीतको राम्रो सङ्गीतको फिल्डलाई मर्यादित बनाउनको लागि हजुरहरू हामीहरू लागि परिरहेका छौँ होइन। दर्शक श्रोताले एकदमै राम्रो राम्रो गीत, राम्रो कर्म गरेर आउनुभएको कलाकारलाई साथ सपोर्ट माया गर्नुहोला, म चाहिँ यही नै भन्छु अलवेज।
हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, पुनः यहाँलाई यो समय र संवादका लागि धन्यवाद छ।
हजुर, धेरै धेरै धन्यवाद रेडियो आहा 104.5 मेगाहर्ज फ्यामिलीलाई र विशेष गरी शरण हुमागाई सर हजुरलाई धेरै धन्यवाद छ र यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्छु। अनि प्राविधिक पाटोमा हुनुहुन्छ हाम्रो प्यारो भाइ राजन केसी, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।